Hello guys, good morning. अहिले चाहिँ हाम्रो अब पपीहरूलाई खाना दिने बेला भइसकेको छ। अहिले चाहिँ 9:30 भइसकेको छ। अब हामी चाहिँ यसरी यो चाहिँ अब राइस कुकरमा हामीले पकाउनुपर्छ खाना। अनि मन तातो यसरी मजाले हल्का यो चाहिँ अब हप्ताको हामी चाहिँ 2 दिनसम्म चाहिँ यसरी मिटहरू दिन्छौँ। अनि यो मिट चाहिँ फेरि यस्तो हड्डीहरू दिँदैनौँ। यो हड्डी दियो भने चाहिँ धेरैजनामा 21वटा पपीमा बाँध्दाखेरि चाहिँ छिटो छिटो खाँदा चाहिँ अड्किन्छ। यस्तो हड्डीहरू चाहिँ हामी अलग्गै छान्छौँ। यहाँ अब मजाले बिस्तारै आनन्दले खानेहरूले चाहिँ खानुहुन्छ। र यो मासु चाहिँ यसरी हामी छानेर दिन्छौँ। यो चाहिँ अब कुखुराको मासु अनि भैँसीको मासु, राँगाको मासुहरू जुन एभाइलेबल हुन्छ हामी त्यो दिन्छौँ। तर दिनै पछि हामीले मासु दिनु हुँदैन। हामीले उहाँहरूलाई चाहिँ यसरी यो हड्डी, यो तिखो हड्डीहरू चाहिँ छान्नुपर्छ। यसरी छानेर हामी दिनु सकिन्छ। यहाँ हाम्रो साथमा केदार सर हुनुहुन्छ, उहाँ पपीको खाना पकाउने अनि मजाले रेखदेख गर्ने, सरसफाइ गर्ने।
हजुर, हामी दुईजना छौँ।
अहिले चाहिँ हामी खानाको टाइम भएको छ। यो मासुहरू चाहिँ छुट्याउनुपर्छ। यो हड्डी छ, यस्तो हड्डीले चाहिँ आत्तिएर खाँदा चाहिँ पपीहरूलाई चाहिँ अड्काउँछ। यो हड्डीहरू मैले छानेको मजाले मुसेर यो चाहिँ मासु नै छ, आनन्दले दिनुपर्छ। यो मन तातो छ, अलिअलि तातै छ। यस्तो छ यो हड्डीहरू, तिखो तिखो धारिलो।
अब हो भाइ, यसको बोटोको हेर न, हिजोको यो नखाएको लगाइदिनु भयो मासु थियो नि यहाँ।
यहाँ हड्डी छान्नुभयो सर?
यहाँ छ, छानेको छैन, छान्नु छान्नु यहाँ राख।
छ? ए म छानौँ? तिखो तिखो हड्डी रहेछ, हेर्नु न, यस्तो हड्डी छ। यो तिखो हड्डीले चाहिँ उहाँहरू छिट्टो छिटो खाँदा चाहिँ अड्काउँछ क्या। हेर्नु, यस्तो धारिलो छ क्या हड्डी। यो जति मसिनो पिस पारौँ यो हड्डीहरू चाहिँ त्यति धारिलो हुँदै जान्छ। मासुहरूलाई मात्रै हामीले सकेसम्म दिनुपर्छ। यसको सुपहरू दिनुपर्छ। यो कति ज्ञानी छ, उसलाई खानु नदिए उसले खाँदैन। यो पनि यो मासु चाहिँ बाँडेर दिनु ल, एकजनाले खान्छ फेरि। यो हड्डी पनि छ नि त। यसरी यो हड्डीहरू चाहिँ छान्नुपर्छ, धारिलो हुन्छ। यस्तो मासुहरू चाहिँ राम्रो हो। यो पनि हड्डी नै छ।
यसले मासु मासु खान थालेको छ क्या।
मासु खाने बानी गराउनु भनेको। अलिक बिस्तारै खा, अहिले अड्केर मर्छ सर।
अर्कोले आएर खाइदिन्छ।
ल भयो सर, यहाँ हड्डीहरू तिखो तिखो निकाल्छ कि।
उता उता तल तल, यहाँ तेरो खाने ठाउँ।
यसरी चाहिँ हामीले खानाहरू रेडी पारिसकेका छौँ। अब यो चाहिँ 3 ठाउँमा अनि योसँग 4 ठाउँ, अनि भित्र उनीहरूको बटुकाहरू छ पपीहरूको, त्यो बटुकाहरूमा हामीले दिनेछौँ उहाँको खाने ठाउँमा। यसरी रेडी भयो, हामी यहाँ पनि हाल्छौँ। यसरी 3-4 ठाउँमा चाहिँ उनीहरू मिलेर खान्छ। उनीहरू साथी साथी एकै ठाउँमा खानुहुन्छ। अनि बाझो भने धप्काउनुपर्छ, नबाज्नुलाई चाहिँ हामी धेरै ठाउँमा दियो भने आफआफ्नो खानुहुन्छ। अनि उहाँहरूले चाहिँ एउटा ठाउँदेखि अर्को, अर्कोदेखि अर्को त्यो मासु खोज्नुहुन्छ क्या, अनि त्यो क्रममा चाहिँ झगडा हुन्छ। अब हामी लानेछौँ। यो हाम्रो
लाने।
छौँ ढोका खोलेर अलि हटाउनु।
ढोका खोल्यौँ। अब हामी पपीहरूलाई यता यता सबैजना यता यता, अहिले अहिले यिनीहरू अहिले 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 ल अहिले अहिले यिनीहरू छाडा हुँदैछ। सबैतिर खाने। हाम्रो केदार सरले फेरि खाना लिन जानुभयो। यहाँ 21वटा पपी छ। अहिले यहाँ अहिले खोइ अरू यहाँ बटुकाहरूमा दिउँ। अर्को भाँडाको कहाँ छ, यता पनि दिउँ। अहिले अहिले यिनीहरू छाडा हुँदैछ है, यो नचली खाने। यता पनि दिउँ। उहाँको भाँडाहरू चारैतिर छ। यहाँनिर एक डाडु, यहाँ पनि एक डाडु। ओइ यिनीहरू चाहिँ फेरि यता खाएर उता ऊ पर अर्को डाडु छ। ल अब यतापट्टि पनि हाम्रो खानाहरू छ। त्यहाँ दुईवटा पपीलाई दिनुहुन्छ अलग्गै। यता यता सबैजना आफू आफ्नो खाने। यहाँनिर केदार सरले दिन हुँदैछ। त्यहाँ चाहिँ दुईवटा पपीलाई दिनुहुन्छ। ओ हल्ला नगरी खाऊ। यो गाई हाम्रो ड्युटी चाहिँ यस्तो हो, पपी पपी सानो मान्छे पशु प्राणीहरूलाई चाहिँ यसरी खानाहरू दिनुपर्छ। ओ यो हाम्रो चाहिँ 9:30 बजे उहाँहरूलाई जहिले खाना दिइसक्नुपर्छ हामीले। अनि बेलुकाको चाहिँ 5 बजे। र यहाँ हामी अहिले चाहिँ सरसफाइ गर्दैछौँ। यो ठाउँ चाहिँ अलिक यहाँ चाहिँ घाम लाग्दैन, चिसो ठाउँ भएको कारणले यहाँ सरसफाइ गरेको छौँ। ऊ पर पनि केदार सरले दुईवटा पपीलाई दिनुहुँदैछ खाना। यहाँनिर उहाँहरू दुईवटा पपी उहाँहरू चाहिँ त्यहीँ बस्नुहुन्छ, यता आउनु मान्नुहुन्न, त्यहीँ अब उहाँहरूलाई दिनुहुँदैछ। त्यहाँ खाना खानुहुन्छ उहाँहरूले। ऊ पर उता पर यता सबैजना। त्यसरी उहाँहरूले परको पपीहरूलाई खाना दिनुहुँदैछ। अनि उहाँ पपीहरूलाई खाना यता यता अहिले त्यो अरूको भाग खाने होइन, उता पर। उहाँहरूलाई चाहिँ यहाँ रोक्नुपर्छ, रोकेन भने चाहिँ फेरि अरू उता अरू पपी उहाँहरू डराउनुहुन्छ कि, अनि डन पल्टेर उहाँहरूले खानुहुन्छ। उता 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 होइन, अहिले सुकोस् न, त्यो आली छ कि, सुकेपछि अलिक ओइलिन्छ नि त, अनि उठाउनु सजिलो हुन्छ। अहिले त्यो सिमेन्टमा राखेको चाहिँ छिटो मर्छ नि त। त्यो फोहोरहरू नालीहरू सफा गरेको। यसरी चाहिँ ऊ केदार सरले आफ्नो इमान्दारी साथ ड्युटी निभाउनुहुन्छ। बिहानै खाना राइस कुकरमा बसाएर अनि पाकेर अनि यसलाई हामी सँगै दिन्छौँ मन तातो पारेर। अनि यहाँ हाम्रो काम चाहिँ यहाँ अब सरसफाइ हुँदैछ, कुलोहरू सरसफाइ। अब यो पानी पर्ने सिजनमा चाहिँ पानी खलल बग्छ, यो रातो माटो चिप्लेर हिँड्नै सकिँदैन। अनि यहाँनिर चाहिँ अहिले सरसफाइ हुँदैछ। यो सिमेन्टीमा चाहिँ यो झारहरू सबै राखेको छौँ। यो ओइलिन्छ, एक दुई दिनमा ओइलेर सुक्छ अनि बोक्नु सजिलो हुन्छ। अनि त्यो फेरि यता सफा गर्नुपर्ने छ कुलोहरू भर्खर। अनि यहाँ रुखको हाँगाहरू पनि हामीले एक दुईवटा हाँगाहरू काटेको छौँ, किनकि घाम त्यहाँ परोस् अनि त्यो चिसो भएको ठाउँ सुकोस् भन्ने हिसाबले। अनि त्यो जुकाहरू लागिरहेको थियो, गाडीहरू हामीले सफा गरेको छौँ यहाँ बसिन्जेलसम्म। अनि यहाँ पनि धेरै झारहरू पर्लाइसकेको छ, यो झारहरूलाई पनि गोडमेल गर्नेछौँ, सफा सुग्घर बस्नेछौँ। यो मच्छरहरू आउँछ राति, जुकाहरू लाग्छ, त्यो कारणले अब यो टिनमाथि पनि हामी उयो सफा गर्नेछौँ। अहिले यिनीहरू झगडा नगरी खाऊ, यिनीहरू चाहिँ अब आफ्नो भाग अरूको भाग, यता यता सबै उता कहाँ उता हिँडेको, यहाँ आफ्नो ठाउँमा मात्रै बस्ने। उहाँहरू चाहिँ आफ्नो भाग खाएर अरूको भाग खोज्नुहुन्छ, किन मासु खाने बानी अर्कोमा पो मासु छ कि अर्कोमा छ कि भनेर सब ओ यता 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 कहाँ ओ उता पर पर अरूको भाग खानुलाई रेडी उहाँहरू। अब चाहिँ उहाँहरूले खाइसक्नु आँट्नुभयो जस्तो छ, डराउनु हुँदै खाँदैछ बिस्तारै छान्दै यसरी। यहाँको पपीहरू उता कतिखेर जाउँ र खाउँ भइसक्यो होइन। तिमीहरूलाई अरूको भाग खानुलाई हतार। एउटाले चाहिँ बिस्तारै खाँदैछ, यो डन गइहाल्यो उता अरूको भाग। उयो अर्को पपीले चाहिँ खाएर उयो भइसक्यो। यता यता सबैजना उता उता उता, त्यहाँ खानु देऊ, रिसाइसक्यो। ओ उता पर पर, ओ चुपचाप खाऊ, त्यहाँ आएको छैन। उता जाऊ जाऊ, पर जाऊ, उता जाऊ। उसलाई खानु देऊ, उसले खाँदैछ बिस्तारै। उसले चाहिँ आफ्नो खाना बिस्तारै खाँदैछ, कराउँदैछ नि। आफ्नो खाना बिस्तारै खाँदैछ, त्यहाँ आउनु दिएको छैन। आफ्नो खाना खानुपर्छ। उहाँहरू चाहिँ अरूको खाना जानुलाई खानुलाई हतार, कतिखेर जाउँ र खाउँ भनेर चाहिँ ऊ र उसको खाना चाहिँ त्यहाँ दिन्छौँ। अर्को पनि छ। अब हामीले यसरी खाइसकेको खानाहरूलाई चाहिँ फेरि एकै ठाउँमा बटुल्नेछौँ, जहाँ जहाँ थोरै थोरै हुन्छ खानाहरू यसरी बटुलेर अनि यो खानाहरू भएको चाहिँ हामी पखाल्नेछौँ। यो जुन जुन हामीले बाँड्यौँ खानाहरू एकै ठाउँमा लगाएर हामी पखाल्नेछौँ यसरी पानी, सफा पानीले। र उहाँहरू खाएर अगाएर, उसले पनि अगाइराख्नु, उसले पनि अगायो भने अब उसले छोडिदिन्छ। यता आऊ, यता, यहाँ अरूको खाना खाँदैछ, यहाँ यहाँ यता सबैजना यता, त्यहाँ खानु देऊ। आफ्नो खाना सुरक्षित राखिराख्नु भएको छ। त्यहाँ अरूको खाना खानु हुँदैन है, अरूको खाना, आफ्नो खाना उनीहरू खाइसक्नु भएको छैन। अझै उहाँहरूले खाइसक्नु भएपछि चाहिँ उहाँहरू जानुहुन्छ। यसरी उहाँले बिस्तारै खानुहुँदैछ आफ्नो खाना, अरूलाई खानु दिनुभएको छैन। ऊ परकोले चाहिँ खाइसक्यो होला। त्यहाँनिर दुईजना बसेछ। अहिले चाहिँ यहाँ सरसफाइ हुँदैछ, यहाँ कुलोहरू बर्खाको टाइम, यो पानी पर्ने सिजनमा चाहिँ पानी यो झारहरू उखाल्नु सकिँदैन र अहिले नै यो हाँगाहरू चाहिँ हामीले एक दुईवटा सक्ने चाहिँ झारेको छौँ। यहाँ अझै यहाँ माथि छ एक दुईवटा हाँगा चाहिँ, यो सकेको यो सानो सानो हाँगा चाहिँ जो घाम छल्ने हाँगा चाहिँ हामी काट्नेछौँ। अनि यहाँ घाम आओस् सकेसम्म, घामले अलिक सुक्खा होस्। यहाँ हिलोहरू जुका लाग्ने हुन्छ यो झारहरू, अनि यो टिनको योहरू हामी सफा गर्नेछौँ बसिन्जेल बिस्तारै। ओइ अहिले दाँत देखाउँदैछ, मिलेर खाने हो। उसले अगाएर अरूलाई दिइसक्यो, उहाँहरू पनि जानुलाई रेडी छ। अब कोही चाहिँ खाएर यी पुटुक्क भएर उहाँहरू चाहिँ अब रेस्ट टाइम उहाँहरूको। कोही पानी खानुहुँदैछ, पानी खाइसक्नु भयो। कोही यहाँ रेस्ट टाइम, कोही यहाँ शीतलमा उहाँहरू सुत्नुहुँदैछ। ल अब हामी पनि बाहिर निक्ल्यौँ है गाइस, खाना बाँडिसक्यौँ, अब हामी निक्ल्यौँ। अब हामी पनि हात खुट्टा धोएर मात्रै हामी खानाहरू खानेछौँ। अब अर्कोको लागि तयारी भइरहेको राइस कुकरमा। अब हाम्रो ग्लोभ्सहरू हातहरू सब सफाइ गरिसकेको छौँ। मेरो हात पनि सुकिसक्यो, यो भात मुछेको पपीलाई। यसरी पानीहरू पनि रेडी पारेर उहाँहरूलाई पानी पनि दिँदैछौँ। यहाँ चाहिँ दुईजना पपी छ यहाँ बाहिर चाहिँ, उहाँहरू पनि खाएर अगाइसक्नुभयो।
अब उहाँहरू चाहिँ मजाले यहाँ खेल्नुहुनेछ, सुत्नुहुनेछ, बस्नुहुनेछ। गाइज ल आजको हाम्रो दिन यसरी बितिएको छ, सरसफाइहरू गरिएर खानाहरू दिएर। सफा पानी, सफा पानी हामी जहिले प्रत्येक दिन पानीहरू सफा राखेर हामी यस्तो गर्दछौँ, मुस्काएर सफा पारेर।
यिनलाई चाहिँ सफाइ गरिदिनु पर्यो।
गाइज उसलाई चाहिँ अलिक साह्रो गर्मी भएछ, उसको चाहिँ यो नाकमा पनि यो घाउ जस्तो भयो, यहाँ पनि घाउ आइरहेछ, एलर्जी जस्तै पुच्छरमा पनि। अनि उसलाई अब दबाई लगाइदिने होइन, कान्छोलाई दबाई लगाइदिनु पर्ने छ। उनलाई साह्रो गर्मी भइरहेको छ होइन कान्छा, यस्तो खालको घाउ छ क्या, यसमा के लगाइदिने हो, दबाई अहिले सकेको होला। अर्को दुईवटा पपीको पनि खुट्टामा यस्तै यो पिल्सिने जस्तै घाउ आइरहेको छ हौ, यो एलर्जी गर्मीले होला। उहाँलाई पनि हामी दबाईहरू लगाइदिनेछौँ। अहिले यहाँ शीतलमा बस्नुहुन्छ उहाँहरू चाहिँ यहाँ मुनि बाहिर हामीसँग। उहाँहरू खाएर अब दिउँसो चाहिँ मजाले रेस्ट गर्नुहुन्छ। हामी पनि यो ठाउँ चाहिँ अलिक घामै छ अहिले चाहिँ, गर्मी हुन्छ। अब अलिक जाडो समयमा फेरि जाडो न जाडो हुन्छ, घामै अब त्यति साह्रो देखिँदैन, यो गहिरो भएर होला। अनि रुखहरूको यो हाँगा काटेपछि घाम आउँछ, पपीहरू पनि यहाँ घाम लागेको ठाउँमा आराम गर्नुहुन्छ। पानी परेपछि परेको परेको गर्छ यहाँ त, घाम लागेपछि लागेको लागेको। यो मौसमै यस्तो होइन, यस्तो खालको छ। यो उहाँहरूले टक्क सफा गरिसकेर चाहिँ राख्नुहुनेछ है। ल गाइस, यति नै आजलाई।